हामी चाहिँ आज दिक्तेल हिँडेको। लास्ट डे अरे दाइहरूको। आम्मामा। रत्न पार्क किन लिएको थाहा छ?
खिचाउनु सब्सक्राइब हान्नु।
फोटो खिच्नुको लागि पनि यति साह्रो। हामी चाहिँ फोटो खिच्नुको लागि जाने। खतरा खतरा होटल है। आइपुग्यौँ दिक्तेल बाँडा गाडीले आमा।
यो सब्जी चाहिँ यो त रोप्नु र रोप्दिनँ।
ल अहिले बेलुकाको खाना चाहिँ मैले हाम्रो चाहिँ यस्तो बनाएको छ। अचार अस्ति बनाएको अनि मिचेर खानुहुन्छ नि त। ल हामी चाहिँ आज दिक्तेल हिँडेको, अस्ति नै जाने भन्दाखेरि गाडी नै गएन नि त। सो आज चाहिँ हिँडेको, गाडी फेरि यहाँ ट्याट ट्याट गर्दैछ क्या, तर हतार हतार कुदेको क्या। एनिवे कहिले काहीँ चाहिँ पर्खिँदा यो डाँडामा पर्खिँदा पर्खिँदा पनि आउँदैन, कहिले चाहिँ फेरि लु कुदेँ म। ओके बाई, सी एकैचोटि माथि दिक्तेलमा। ल बाई। कपाल पनि कोरेको छैन, अब माथि काइकोमा पुगेर त्यही गर्छु। आज त सिट पाइदिइरहेको लोल। यो बहिनी र म चाहिँ सेम रहेछ, म नै यस्तै निदाउँछु यार। आज लास्ट डे अरे दाइहरूको। आमामा आमा, सबैजना यहाँ आएर रेडी हुनुहुँदो रहेछ नि त।
खिच्न त है।
आजको दिन आमामा दिक्तेलमा त झन् के गिदी हौ बाफ्रे, यो उकालो।
गलेर हेर न।
यिनीहरू सबै चलाएको रहेछ अनि।
त्यही त नि, यहाँ त अब ठुलै पऱ्यो होला है। उँधो हाम्रोतिर पनि अलिअलि परेको थियो बेलुका, I mean राति, यतातिर पनि पर्छ।
अनि छ त नि, यो बगाएको होइन क्या, यो त काटेको, यो बगाएको सब।
अनि यस्तो धुस्स परेको दिन रहेछ यता। के भएको यार, उता हाम्रोतिर चाहिँ फेरि घाम लागिरहेछ। मरे गले आया। रत्न पार्क आमामा, हिँड्दै हिँड्दै आउँदा थोडा सेस परिँदैन यहाँ। हामी चाहिँ मुडे हिँडेको फोटो खिच्नुको लागि, तर वेदरले चाहिँ माथि माथि चाहिँ अलिक फुलहरू छ नि त, त्यही गुराँस फुलेछ, त्यही भएर हिँडेको कि। तर वेदर चाहिँ किन लिएको थाहा छ?
खिचाउनु होला हातैसरी न त अस्मिता परिहाल्थ्यो होला।
किन अस्मिता झ्याउ
खिच्दैन, राम्रो खिच्दैन त्यसले।
खिच्नु आउँदैन नि।
एनिवे हामी चाहिँ यहाँ माथि उमा आइसक्यौँ कि, तर पानी अलिअलि छिट्याउँदैछ, त्यही भएर हतार हतार छिटो छिटो गएर फोटो खिचौँ भनेको। मेरो कपाल पनि सट्ट बस्छ अहिले फेरि पानीले।
गाइज मेहनत छ है दुईजनाको, सब्सक्राइब हान्नु न।
फोटो खिच्नुको लागि पनि यति साह्रो छ यहाँनिर, के भन्नु। अनि मुडे हेर्नुहुन्छ भने चाहिँ यस्ता छन् है।
उता उता चाहिँ देखाएको नि यता।
यहाँ चाहिँ मुन्दुम रिसोर्ट यस्ता छन्, भरे आएर पसौँला होइन।
गाइज
अहिले चाहिँ हामी छिटो छिटो हिँडेको क्या, भरे झन् ठुलो पानी पऱ्यो भने भनेर बरु भरे फर्किँदा बसौँ भने।
उता हेर्नु न, मकैको कस्तो मजाले भएको छ हौ।
त्यही त, हाम्रो त रुखमुनि राख सबै धमिराले सकिदिँदो रहेछ।
आलु फेरि कति धेरै रोप्नु।
लेखतिर नि आलु नभएर के हुन्छ होइन,
गुराँसको बोट त देखियो, गुराँस चाहिँ फुलेको छ कि छैन?
सबै टिपेर सकाइसक्यो क्या र। तिमीहरू अस्ति आउँदा त थियो नि अलिअलि।
कति धेरै थियो, तर हुनुपर्ने अलिअलि कि
त्यही त, तिमीहरूले फोटो खिच्नु लिएको धेरै छ भन्थ्यो, लास्टमा एउटा गुराँसको बोट रहेछ।
हेर न अनि झरेको
बल्ल बल्ल
के भन्नु,
गुराँसको उयोहरू
मान्छेहरूले टिपेर हो क्या।
म त छक्कै परेँ गुराँसको उमा चाहिँ होइन, के अरे
बगैँचा नै होला भनेर सोचेको थियो।
तर यतातिर त खासै गुराँस पनि छैन कि।
सल्लाहको फेदमुनि चाहिँ खिच्ने, सल्लाहको फेदमुनि चाहिँ फोटो खिचेर जाने बेला भइरहेछ।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो नि।
हामी चाहिँ फोटो खिच्नलाई लुगा पनि लगाइसक्यौँ कि, अनि म गुराँस टिप्नु चाहिँ मन थिएन कि, बट then like photo खिच्नुको लागि यसै गरेर सबै के भन्नु, अब हामीले खिच्यौँ हामीले टिप्यौँ भने अर्को आउने मान्छेले त हुँदैन, त्यही भएर टिप्नु चाहिँ मन लाग्यो, तर फेरि लास्टमा टिप्नै पऱ्यो क्या, के भने नि।
घर लाने नि त।
अहिले हेर्दा हेर्दै यस्तो भयो, यो त अलिक खुलेको अहिले भर्खर क्या, केही नदेखिने भइरहेको थियो। अनि भएको एउटा के अरे गुराँसको बोट पनि केही देखेको थिएन, किन बरु होस् टिपेर ल्याऊँ भनेर यसलाई टिप्नु पठाएको, चारवटा चाहिँ टिप्नु सकेछ। यहाँको पनि मुनि मुनिको सबैले टिपिसकेछ क्या, माथि माथि मात्र रहेछ कि, अनि त्यही भएर क्या।
किन यो टेकेको?
ले एनिवे हाम्रो फोटो खिचाइ जारी छ, तर एउटा राम्रो फोटो चाहिँ आएको छैन, के भन्नु। एनिवे हाम्रो फोटो खिचाइ दह्रो जाँदैछ है, दह्रो जाँदैछ।
मेरो ठुलो ढाकाले
मेरो चाहिँ मेबी भयो भनेर म चाहिँ सकाएँ। अब चाहिँ हामी लुगा फेरेर जान्छौँ दिक्तेल, अनि त्यहाँदेखि सपिङहरू गर्ने, अनि त्यहाँदेखि चाहिँ हामी पनि जान्छौँ, फेरि गाडीले छोडेर जान्छ नि त, त्यही भएर टाइम पनि लिमिट छ। अनि त्यहाँदेखि गुराँसको फुल पनि लिमिट छ, एभ्रिथिङ लिमिट। अनि त्यहाँदेखि यहाँनिर वेदर चाहिँ घरि सरर आउने कुहिरो, अनि फेरि सरर हट्ने त्यस्तो भइरहेछ क्या। तर I love यो कुहिरो यसरी आउँदाखेरिमा फोटोहरू पनि दामी लाग्छ कि लाग्नु चाहिँ, तर हाम्रो त्यस्तो प्रोफेसनल क्यामेरा पनि छैन, तर खिच्नु जानेले त यही आइफोनबाट पनि दामी दामी खिच्छ हामीलाई त्यस्तो, तर भाइले त राम्रो खिच्छ हौ यसले फोटो, त्यही हो। एनिवे बाई। डनहरू हेर हेर
Oh my God, bro.
Photo खिचाइ हेर्नु तल, फोटोग्राफरको फेरि पोज दामी छ। एनिवे हाम्रो मुडे डाँडा हेर्नुहोस्, यस्ता छन् है, यस्ता छन्। फोटोले पुग्यो अब चाहिँ। अनि यो मुन्दुम जस्तै यहाँ तल पनि अर्को खोलेको रहेछ, कति खोल्छ हौ यही ठाउँमा।
के भयो काले?
अनि हामी जाने बाटो रोड चाहिँ यही है। यो के को एनसेलको टावर होला कि के को टावर हो यो, यहाँ रहेछ। अनि हाम्रो बिचरा एउटा यसले इज्जत राखिदियो, गुराँसमा फोटो खिच्न आएको खासमा चाहिँ गुराँसको बोट चाहिँ एउटा, के भन्नु। Thank you so much. एउटा गुराँस भएर पनि हामीले यति लग्यौँ, हामी चाहिँ घरै लान्छौँ। यो त सबै टिपेर फ्यात्त फ्यात्त फ्यालेर रहेछन्।
यस्तोको कहाँ हो र?
एनिवे हामी चाहिँ अब हिँडेको घर फोटो खिचाएर अगायौँ। हामी गुराँससँग खिच्न आएको, तर कुहिरोसँग खिचेर गयौँ हामीले फोटो है त।
यहाँ पर यल्लम्बरकोमा चाहिँ त्यो लाएर खिच्नुपर्ने हो क्या। अब मैले त भन्न आँटेको थिएँ किन
ओके बाई, सी you अब तल के अरे दिक्तेलमा।
नाना के भन्दै हुनुहुन्छ दाइले सोध्नु त।
हो नि
हाँ के भन
पर त्यो उमा चाहिँ ऊ लाएर खिच्नुपर्ने अरे होइन,
के ल्याएर
ड्रेस लाएर। अनि म किन दुःख पाउनु भनेर नभनेको अरे, अघि सम्झिनु भएको थियो अरे कि
यल्लम्बरकोमा
कहाँनिर?
उ यहाँबाट नखिचौँ है त्यहाँ त।
ए त्यहाँ। हाम्रो दिक्तेलको खतरा खतरा होटल हो यो चाहिँ, मद्धुम रिसोर्ट अरे। के खाने हो?
के
माई झन् पोख्यो। अनि कफी
कालो रहेछ माथि।
स्ट्रङ। अहिले हाम्रो खाना आयो, यस्तो ढिलो भइसक्यो, के भन्नु।
हामीले दिनु भनेको है।
होइन छ नि,
अर्को पनि
के छ?
खै के थियो मलाई पनि थाहा छैन के थियो।
हट विङ्स
खै नुन कम रहेछ। ठिक छ। नुन अनि मोमोमा हाल्नु हो।
मिठो छ, म गर्छु ल।
नुन।
मेरो भाइ हामीले हट विङ्स पनि मगाएको थियो कि, त्यो चाहिँ आएको छैन, कतिखेर आउँछ। मेरो फोनको ब्याट्री पनि सक्यो सब। हामी चाहिँ हिँडेको घर। ल ल ल सो रोकेर भन न, हिँडेको घर। फोन गर्नुपर्छ है तँलाई।
उतै हिँडेको हाम्रो घरै घुम्नु आएको। होइन गाडी खिच्नु आँटिसक्यो।
त्यहाँ छ मन्दम चाहिँ। अनि सुई हामी चाहिँ यहाँ त फ्रेसली बन्दै रहेछ हौ। कस्तो मिठो छ यहाँको डोनर। Oh my God.
फेभरेट दोकान।
सूर्य रहेछ, सूर्य।
यो बिस्कुट कस्तो मिठो लाग्यो क्या, त्यही भएर दुई प्याकेट ल्याउनु आँट्यो। हाम्रो सामान, यो तेल कसरी बोकेर लाने? उता युके पो गइरहनु भएको छ अहिले?
युके पो जानु हो?
हजुर।
ए, कति हो?
एक महिना हुन लाग्यो। अर्को फेभरेट पसल लुगाको लागि चाहिँ। सिरकको खोल किनेको कि बुट्टेमा त छैन रहेछ, तर मलमलको। यो चाहिँ कति क्युट हो, सो क्युट। एनिवे, हामी चाहिँ आइपुग्यौँ दिक्तेलबाट। गाडीले आमामा बिहान पनि, आज त नि कस्तो रस रस भएको क्या, बिहान पनि गाडी अलिक ढिलो ढिलो आउँथ्यो नि, पुरा त सिरकको खोलहरू नाप्दै थियौँ कि भन्दै भन्दै कुद्दै कुद्दै आएको होइन। अनि फेरि आज पनि त्यो फोटो खिच्ने अलिक टाइम लाग्यो। अनि त्यसपछि सामान किनेर आमामामा कुद्दा कुद्दा सिरकको खोल चाहिँ किनेर त्यहाँनिर छोडिरहेको छु। सिलाउनु सिलाएर राखिदिनु भनेको छु, अनि हुन्छ भन्नुभयो। अनि त्यतिकै त्यहाँ छोडेर आएको कुद्दै कुद्दै, धन्नले गाडी छुटेन क्या। एनिवे, अब घर आइपुग्यौँ, अब घर आइपुग्यौँ। अब घरमा के के काम छ त्यो गर्ने, खाना पकाउने, खाने, सुत्ने, आजको काम। सामान यसरी बोकिरहेको छु, यहाँ यहाँ, त्यसले त्यहाँ, के भन्नु। ल बाई। ल अब चाहिँ हामी हिँडेको यहाँ मुला रोप्नु। अस्तिदेखि मुला रोप्ने रोप्ने भनेको थियो नि, त्यही भएर। यहाँ चाहिँ छ बिउहरू। यो साग पनि रहेछ, साइली हाइड्रोसिड छ अरे। रातो मुला पनि रहेछ, सिमी चौमासे। यो चाहिँ मलाई त्यति मन पर्दैन हौ खासमा। अनि लामो बोडी हुन्छ नि, मिटरे बोडी के के, त्यो पनि मन पर्दैन। अनि मुला, अनि यसो एउटा दुईवटा बकुल्ला हुने रहेछ। छुनु त थियो होला कि, त्यो सबै मुसाले खाएर सबै झरेछ क्या। सो यहाँ कतिवटा छ त्यतिवटा रोप्छु नि। छुन त छ, यो रातो बोडी चाहिँ रोप्दिनँ। ल यति हो। यो सब्जी चाहिँ सबै रोपिसकेपछि माथिबाट छोडिदिनुपर्छ क्या। थोरै काट्छु। ए भित्र फेरि हुँदो रहेछ।
यति त रहेछ, म त धेरै छ। कस्तो गाजर पनि रोप्नु मन थियो, अब दिक्तेल गएको बेलामा चाहिँ नि गाजर पनि ल्याइदिन्छु अनि छोडिदिनु पऱ्यो। यसको अर्को पनि अस्ति खोलेको थियो, कहाँ परेछ? यो त रोप्नु र रोप्दिनँ यो त। होस्, नमन पर्नेलाई साइडमा लगाइदिइहालेको अरे क्या। ल यति रोप्छु।
मेरो डिपार्टमेन्टमा त छैन होला है अहिले।
अन्त पछि गोर्खाले किनेर गोर्खा डिपार्टमेन्ट
पहिला डिपार्टमेन्ट कत्रो थियो थाहा छ तँलाई? हामी इटहरी जाँदा
एक तले मात्र थियो।
ए पुग्दैन क्या हो?
अर्को पनि थियो आधी बाँकी। ए पुग्छ, सकियो त त्यहाँनिर।
त तिम्रोमा सकेको त्यो त?
रातो सक्यो त।
ओ दिदी चारा हाल्नु।
त्यो सुँगुरलाई चारो ल्याइदे ल्याइदे, कराक कराक गरेर। बसै सुँगुरले कराउँदै हिँडेको म। अँ रेस्ट अरू म तेरो रेस्ट। त्यो सानोले चाहिँ नि ठुलोले यता खाइन्जेल उता खानु नि र पो हुन्थ्यो, त्यसैमा जानुपर्छ, कम्ता रिस उठ्दैन त्योदेखि पो।
ल काम सक्यो है आजको। यहाँ रोपेर पनि भ्याइयो, कहिले कहिले भन्दा भन्दा सक्यो। ल त्यसको गेट चाहिँ कहिले सक्ने हो भने? आमामा त्यसको त माथि पनि लगाइदिएछ।
काम जारी छ हजुर।
ल अहिले बेलुकाको खाना चाहिँ मैले बनाएको छु आलुदम, आलुदम चना। सानसानोवाला आलु थियो नि अस्ति नै हामीले खन्दाखेरिको हो, त्यो सानसानो आलुहरूको छानेर त्यसको चाहिँ आलुदम पकाइदिएको। अब यो सानसानोहरू चाहिँ छेउमा अलिकति केही भइहाल्यो भने होल बिग्रिन्छ नि त, किनभने यत्रो हुन्छ। अब ठुल्ठुलोहरूलाई त अलिकति हुँदैछ भने आधी त काटेर फ्यालेर खानु मिल्छ नि त, त्यही भएर अरे क्या आइडिया। एनिवे अब यसको ग्यास गइसकोस् अनि त्यसपछि खाना पस्किन्छु अनि खाने। अनि खाना चाहिँ अलिक ढिलो पाक्यो किनभने त्यहाँनिर हामीले चाहिँ मुलाहरू रोपिसक्यौँ नि, अनि मैले चाहिँ आएर फेरि लुगा धोएँ क्या, हिजो भिजाएको थिएँ लुगाहरू। सो एक बाल्टी चाहिँ धोएँ अनि एक बाल्टी चाहिँ अझै बाँकी छ, सो त्यो चाहिँ भोलि धुन्छु। अनि एक बाल्टी चाहिँ अहिले धोएँ क्या। अनि त्यो लुगा धोएर सुकाएर आउँदा अलिक ढिलो भयो। अनि चाम्रे पकाएको छु अनि आलुदम बनाएँ। सो that's all अहिलेको खाना। अब यो सिटी ग्यास स्यास गइसकोस् अनि त्यसपछि म तपाईँहरूलाई हाम्रो चाम्रे पनि देखाउँछु अनि खान्छौँ। एनिवे एकछिनमा भेटौँ ल। यो ग्यास गइसकेपछि यो दुइटाको जोडी कस्तो देखियो देखाउनु पर्यो नि अरे क्या। ल ल हाम्रो चाम्रे चाहिँ यस्तो भएछ। अझ चाहिँ अलिक थोरै के अरे बेसार लाग्यो क्या। ल मेरो खाना चाहिँ रेडी। काभ्राको अचार अस्ति बनाएको अनि के हो यो?
के हो यो? अनि चाम्रे अनि यही हो, खै नामै बिर्सेँ यार कहिले। ल भाइलाई सोधेपछि थाहा पाएँ आलु त होइन, बोल यसरी बोल्ने बेला ठ्याक्क नामै बिर्सेछु कस्तो। के भयो? आलुदम भन्छ भने त्यहाँदेखिको ल कस्तो ठ्याक्क बोल्ने बेलामा पटपट आउँदैन क्या नामहरू, झन् बिर्स्ने। एनिवे म नि खाना खान्छु, यो पनि खान थाल्यो। अरविन्दले चाहिँ बाहिर गेम खेल्दैछ, कतिखेर सकेर खान्छ। ल खाइदिएको ल। अब यो चाम्रे चाहिँ हातमा चम्चीले खानु पर्ने, तर I love to eat with hands क्या मोस्टली, त्यही भएर म हातैले खाइदिएँ ल। Anyway cheers. अब हातले खाँदा चाहिँ आलुहरूलाई नि यसरी मिचेर खानु मिल्छ नि त, यसरी मजाले मुछेर क्या, त्यही भएर I love to eat with hand. Look, look. अनि कतिजना चाहिँ फेरि सुप बिना भातै नखाने मान्छे पनि हुन्छ, तर म चाहिँ खान सक्छु। सो मैले भातलाई पनि खाने बनाएँ अरे क्या ल। Anyway, bye, thank you so much for watching my video till the end. अनि आजलाई यति नै, बाई।